Hello guys, welcome back to my channel. सबैलाई नमस्कार, स्वागत छ सेवा हैन। मैले चाहिँ आज हैन यो इजी इङ्ग्लिस ग्रामर अनि त्यस पछाडि सजिलो नेपाली व्याकरण भनेको चाहिँ यो चाहिँ हाम्रो डेली लाइफको लागि चाहिँ जुन कि धेरै इम्पोर्टेन्ट छ। जस्तै हामीले इङ्ग्लिस ग्रामर पनि जान्नुपर्छ, इङ्ग्लिस ग्रामर पनि जान्नै पर्छ र नेपाली व्याकरण पनि जान्नै पर्छ हैन। जस्तै यो चाहिँ दुवै जस्तै एउटा हातको जस्तै एउटा मान्छेको चाहिँ दुईटा हात जस्तै हो। जस्तै कि यो इङ्ग्लिस ग्रामर नि हामीले इङ्ग्लिस कुनै पनि इङ्ग्लिस ल्याङ्ग्वेज बोल्नको लागि अथवा हैन इङ्ग्लिसलाई पर्फेक्ट तरिकाले चाहिँ हैन हामी चाहिँ टकिङ गर्दा होस् चाहे जुनसुकै इङ्ग्लिस ल्याङ्ग्वेजहरूलाई बुझ्नको लागि पनि हामीले इङ्ग्लिस ग्रामर चाहिँ मजाले सिकेकै हुनुपर्छ, जान्नुपर्ने हुन्छ। र जस्तै नेपाली व्याकरण, जस्तै नेपाली शुद्ध बोल्नुको लागि पनि हामीले चाहिँ नेपाली व्याकरण चाहिँ मजाले जानेको हुनुपर्छ। र मैले चाहिँ स्पेसली यो भनेको चाहिँ के हुन्छ भने मेरो कन्सर्नको विषय चाहिँ के हो भने जस्तै जिरो टु हिरो बनाउने हो। जस्तै कि के हुन्छ भने जस्तै इङ्ग्लिस कसैले जानिराखेको हुन्छ, कसैको ल्याङ्ग्वेज इङ्ग्लिस स्ट्रङ हुन्छ भने कसैको नेपाली स्ट्रङ हुन्छ। तर मैले चाहिँ दुवैलाई चाहिँ कसरी कम्प्यारिजन गरेर चाहिँ हामीले चाहिँ बुझ्ने त, इङ्ग्लिस पनि कसरी बुझ्ने र नेपाली व्याकरण पनि कसरी जान्ने भन्ने कुरा चाहिँ म सिकाउँदै गइरहेको छु। र यसमा चाहिँ अब म बेसिकभन्दा बेसिक लेभलदेखि जिरोदेखि नै, जिरो लेभलबाट नै हामीले चाहिँ पढ्दै जान्छौँ। र यदि कोही एकदमै ट्यालेन्ट हुनुहुन्छ होला ग्रामर पोर्सनमा भने, कोही चाहिँ नेपालीको व्याकरणमा, इङ्ग्लिसको ग्रामर कसैलाई सजिलो हुन्छ भने कसैलाई नेपाली व्याकरण सजिलो हुन्छ हैन। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ दुवै जस्तै इङ्ग्लिस स्ट्रङ हुनेको लागि पनि र नेपाली व्याकरण सिक्नेको लागि पनि, दुइटै सिक्नेको लागि चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। सो मैले चाहिँ क्लियर रूपमा चाहिँ सानोभन्दा सानो कुरा गर्नेछु। यदि तपाईँहरूलाई हैन यो चाहिँ तपाईँहरू अलरेडी जानिहाल्नु भएको छ भने त्यसको लागि होइन कि यो चाहिँ विशेष बेसिक कन्सेप्ट लिएर चाहिँ कसरी चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ पर्फेक्ट बनाउने र नेपाली भाषालाई चाहिँ कसरी मजाले बुझ्ने भन्ने कुरा चाहिँ यो भिडियोमा चाहिँ स्पेसल्ली यो भनेको चाहिँ के हुन्छ भने पछाडि आज भने पछाडि डे वान हो। डे वानदेखि नै स्पेसल्ली चाहिँ आजदेखि स्टार्ट हुन्छ र यो भने चाहिँ यस आजबाट चाहिँ कन्टिन्यू जान्छ। त्यही भएको कारणले गर्दाखेरि मैले सुरुमा भनेको अब जस्तै इङ्ग्लिस र नेपाली नै मैले चाहिँ व्याकरणबाट गर्नेछु। त्यो व्याकरण भनेको चाहिँ जुन कि सुरुमा भनेको मैले वानमा भनेपछि डे वानमा भनेपछि पार्ट अफ स्पिचको बारेमा भन्छु। यो त भइसक्यो नि हैन, यो त ठिक छ नि हैन। ल अब यो भिडियो लेक्चर भनेको चाहिँ जस्तै कि योबाट यस्तो हुन्छ। जस्तै कि यो भनेको चाहिँ यसमा चाहिँ इजी इङ्ग्लिस ग्रामर एन्ड के हुन्छ भने सजिलो नेपाली व्याकरण भइदियो। यति मध्ये चाहिँ अब डे वान भइदियो। डे वानको चाहिँ स्टार्ट गरौँ हामीले, let's see है त। अब हामीले स्टार्ट गर्दाखेरि सुरुमा भने पछाडि अब यो बुझिहाल्नु होला तपाईँहरूले। सो यसमा चाहिँ अब हामीले चाहिँ के हुन्छ पार्ट अफ स्पिचको बारेमा पढ्छौँ। Parts of speech, part of speech भनेको पार्ट अफ स्पिचको बारेमा पढ्छौँ। पार्ट अफ स्पिच भनेको के हुन्छ यसलाई भने चाहिँ पार्ट अफ स्पिच भनेको चाहिँ जस्तै के हुन्छ पार्ट अफ स्पिच भने चाहिँ जस्तै यसलाई भन्छ नेपाली के हुन्छ भने पछाडि के हुन्छ जस्तै पार्ट अफ स्पिच भनेको चाहिँ नेपालीमा चाहिँ के हुन्छ इङ्ग्लिसमा पार्ट अफ स्पिच होइन, नेपालीमा पार्ट अफ स्पिचलाई भने चाहिँ वाक्यका अवयवहरू भनेर चाहिँ बुझ्छौँ क्या, वाक्यका अवयवहरू। यो भनेको चाहिँ यो भित्र चाहिँ धेरै कुराहरू पर्छन्, जस्तै कि अब नाउन भइदियो, नाउन, प्रनाउन, अनि त्यस पछाडि भर्ब, एडभर्ब, एडजेक्टिभ, एडभर्ब, अनि त्यस पछाडि प्रिपोजिसन, कन्जक्सन होइन। अनि त्यस पछाडि त्यो चाहिँ धेरै पर्छन्। त्यो मध्ये चाहिँ आज हामीले चाहिँ जुन कि सुरुमा स्टार्ट गर्छौँ हामीले, जस्तै कि के हुन्छ त वाक्यको अवयवहरूको बारेमा मैले थोरै भन्छु है त। ल तपाईँहरू।
ध्यान दिएर सुन्नु होला, कसैलाई थाहा हुनसक्छ, कसैलाई थाहा नहुन सक्छ। यो चाहिँ स्पेसली थाहा नहुने व्यक्तिहरूको लागि चाहिँ हो। त्यही भएको कारणले जस्तै कुनै पनि वाक्य निर्माण हुँदा हैन, जस्तै वाक्य निर्माण हुँदाखेरि त्यो अवयवहरू मिलेर बन्छन् क्या। जस्तै कि वाक्यको अवयवहरू भनेको म पछि बुझाउने छु, तर एउटा वाक्य बन्नुको लागि नि तपाईहरू बोल्नुहुन्छ, त्यो जस्तै एउटा सेन्टेन्स बनाउनुहुन्छ, वाक्य बनाउनुहुन्छ, जस्तै म भात खान्छु, त्यस्तो त्यस्तो वाक्यहरू बन्नुको लागि चाहिँ अवयवहरू चाहिन्छ। र जस्तै एउटा वाक्य निर्माण हुँदाखेरि चाहिँ त्यो अवयवहरू मिलेर बनेको हुन्छ। र के हुन्छ त भन्दाखेरि ती अवयवहरूलाई चाहिँ के हुन्छ भने 8 भागमा विभाजन गरिएको हुन्छ, 8 भागमा विभाजन गरिएको हुन्छ। र के हुन्छ भने पछाडि तिनै वाक्य निर्माणमा चाहिँ प्रयोग हुने के हुन्छ भने अवयवहरूलाई चाहिँ के हुन्छ हामीले पार्ट अफ स्पिच भन्छौँ क्या। त्यो एउटा वाक्य बन्नुको लागि चाहिन्छ धेरैवटा अवयवहरू चाहिन्छ। र त्यो भनेपछि नि त्यो अवयवहरूलाई चाहिँ त्यो 8 किसिमको अवयव छन् हैन। 8 किसिमको अवयव भनेपछि नि नाउन, प्रनाउन, भर्ब, एडभर्ब हैन, एडजेक्टिभ, अनि त्यसपछि एडभर्ब, प्रिपोजिसन, कन्जक्सन र इन्टरजेक्सन हो भने हैन, त्यो 8वटा किसिमको अवयवहरू मिलेर चाहिँ एउटा वाक्य बन्छ। त्यो वाक्यलाई नै के भनिन्छ अङ्ग्रेजीमा पार्ट अफ स्पिच भनिन्छ है त। अनि त्यस पछाडि जस्तै आउनुहोस् अब हैन, हामीले चाहिँ जुन कि यसैको बारेमा चाहिँ के हुन्छ भने जानकारी लिन चाहन्छौँ, जानकारी लिन्छौँ अब है त। अनि जस्तै अब जानकारी लिइराखौँ, कसरी लिउँ त भन्दाखेरि जस्तै कि मैले चाहिँ आज चाहिँ स्पेसल्ली के हो भने नाउनको बारेमा भन्छु है सुरुमा। भने चाहिँ 8 किसिमको हुन्छ, त्यो मध्ये एउटा के हुन्छ नाउन। नाउन भनेको के हुन्छ नाउन हुन्छ। नाउन चाहिँ कसरी लेखिन्छ त भन्दाखेरि यसलाई चाहिँ मैले चाहिँ अब नेपालीमा इङ्ग्लिसमा त NOUN noun भइदियो, नाउन हुन्छ। नाउन भनेको के हो त, यो नाउन भनेको के हो त भन्दाखेरि नाम हो, नाम हो है त। नाउन भनेको नाम हो। जस्तै इङ्ग्लिसमा नाउन भन्छ भने नेपाली यो भनेको चाहिँ नाउन नै भइदियो, यो भनेको चाहिँ नाउनमा नै नाम हो, NOUN noun हो। नाउन भनेको के अरे नाम हो। नाम भनेको के हुन्छ त, अब नामको बारेमा हामीले के पढ्छौँ। नामलाई के भनिन्छ हामीले नाम अथवा संज्ञा पनि भनिन्छ है। नाम अथवा के हुन्छ भने संज्ञा भनिन्छ है त। नाम अथवा संज्ञा भनिन्छ है। यो भनेको चाहिँ अब नामको किसिमहरू मैले चाहिँ अब नामको बारेमा भन्छु। नाम के हो, यो भनेको नेपाली व्याकरण अथवा इङ्ग्लिस व्याकरणबाट नै मैले दुईवटैबाट चाहिँ भन्छु है त। त्यसो गर्दाखेरि कुनै पनि व्यक्ति हैन, कुनै पनि व्यक्ति, वस्तु, अनि त्यस पछाडि स्थान, व्यक्ति, कुनै पनि व्यक्ति होस् हैन, अथवा के हुन्छ भने वस्तु होस् अथवा स्थान होस् हैन, स्थानको नामलाई चाहिँ के भनिन्छ संज्ञा भनिन्छ। यहाँ हामीले छुट्याउनै नहुने भनेको के अरे पर्सन भइदियो, अनि थिङ भइदियो, अनि प्लेस भइदियो। पर्सन, थिङ, प्लेसको कुरा आउँछन् है त। नाम भनेको त्यसलाई नै बुझाउने अथवा त्यसलाई नै के हुन्छ भने चाहिँ नामलाई नै के भनिन्छ संज्ञा भनिन्छ नि त। अनि त्यसरी नाउनलाई नेमिङ वर्ड पनि भनिन्छ है। नामलाई चाहिँ के अरे नेमिङ वर्ड पनि भनिन्छ। नेमिङ वर्ड भनेको चाहिँ जस्तै कि अब हामीले चाहिँ यो नेमिङ वर्डलाई पनि हामीले चाहिँ के गर्न सकिन्छ त, नाममा हामीलाई थाहा हुनुपर्ने कुरा भनेको के के रहेछ त भन्दाखेरि जस्तै कि नाम भनेको के हो भनेर कसैले सोध्यो भने अथवा नाम भनेको के हो त भनेर एक्ज्याक्ट बुझाउने भनेको चाहिँ कुनै पनि व्यक्ति हुनु पर्यो हैन, व्यक्ति भइदियो, अनि त्यसपछि के हुन्छ भने चाहिँ वस्तु भइदियो हैन, अनि त्यसपछि ठाउँ भइदियो है त। व्यक्ति, वस्तु र ठाउँ भनेपछि व्यक्ति भनेको पर्सन भइदियो हैन, अनि त्यसपछि वस्तु भनेको थिङ भइदियो है, अनि त्यसपछि के हुन्छ भने चाहिँ अनि त्यसपछि यो भनेको प्लेस भइदियो है। योबाट चाहिँ हामीले चाहिँ यसलाई नै यिनीहरूकै नेमिङ वर्डलाई चाहिँ हामीले चाहिँ नाम भनिन्छ क्या। नामलाई के भनिन्छ अरे नेमिङ वर्ड पनि भनिन्छ है, नेमिङ वर्ड पनि भनिन्छ नामलाई चाहिँ है। हामीले चाहिँ यसरी बुझ्न सक्छौँ। यति भइदियो है त। लेक्चर भने चाहिँ डे 1 भइदियो है त। हाम्रो डे 1 मा चाहिँ यो भइदियो।
यो भने चाहिँ हाम्रो आज चाहिँ जस्तै कि अब यो यति चाहिँ हामीले चाहिँ यो नामको बारेमा चाहिँ पढ्यौँ। नाम भनेको के हुँदो रहेछ, व्यक्तिको हुँदो रहेछ, वस्तुको हुँदो रहेछ, ठाउँको हुँदो रहेछ र प्लेसको हुन्छ है त। प्लेस, थिङ, पर्सन है त। यति भइदियो नाम भनेको हामीले यसरी छुट्याउन सकिन्छ है त। अब हामीले चाहिँ अनि हैन यो भने चाहिँ नाम पार्ट अफ स्पिचको वाक्यको अवयवहरूको बारेमा पढ्छौँ। र वाक्यको अवयवहरूमा चाहिँ जस्तै कि के हुन्छ भने जस्तै नाम त हामीले बुझिसक्यौँ। त्यो नामको अब नामको पनि टाइपहरू छ। नामलाई कति किसिममा, 5 किसिममा चाहिँ छुट्याइएको छ। त्यो भनेको अब मैले नेपालीमा के हुन्छ उदाहरणसहित दिएर भन्छु, नेपालीमा कस्तो हुन्छ, इङ्ग्लिसमा कस्तो हुन्छ भनेर भन्छु। जस्तै कि के भनिन्छ, जस्तै कि अब नामको टाइपहरू त भन्छौँ नि त हामीले। नामको पहिलो टाइप भनेको जस्तै कि के हुन्छ, प्रोपर नाउन। प्रोपर नाउन भनेको के हुन्छ त? प्रोपर नाउन भनेको चाहिँ के भनिन्छ अरे, प्रोपर नाउनलाई हामीले के भनिन्छ, व्यक्तिवाचक नाम भनिन्छ। व्यक्तिवाचक नाम भनिन्छ है त। प्रोपर नाउन भनेको व्यक्तिवाचक नाम हो नि त। व्यक्तिवाचक नाममा भनेको अब मैले यो पुरै लेखेर चाहिँ भन्दिनँ, जस्तै इक्जाम्पलहरू दिएर अनि यो भनेको चाहिँ के हो भनेर चाहिँ मजाले बुझाउँछु है। यो लेखेर चाहिँ अलिकति लेट हुने भएको कारणले गर्दाखेरि सो तर मैले चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट टर्म चाहिँ बुझाउँछु। कुनै पनि व्यक्ति अथवा होइन जस्तै कि स्थानको नाम जनाउने शब्दलाई के भनिन्छ, व्यक्तिवाचक नाम भनिन्छ, अर्थात् प्रोपर नाउन भनिन्छ। प्रोपर नाउन भनेको चाहिँ के भने, प्रोपर नाउन भनेको अथवा व्यक्तिवाचक नाम भनेको चाहिँ कुनै पनि व्यक्ति र स्थानको नाम जनाउने शब्दलाई नै अथवा के हुन्छ त्यो शब्दलाई नै हामीले व्यक्तिवाचक नाम भनिन्छ। जस्तै व्यक्तिवाचक नाममा भनेको जस्तै कि के हुन्छ त भन्दाखेरि सुरुमा भनिन्छ भने दिपेन्द्र भइदियो, अनि त्यस पछाडि दिपेन्द्र, सञ्जय, अनि त्यस पछाडि अब फणिन्द्र, अनि त्यस पछाडि फणिन्द्र, दिप्सन, अनि त्यस पछाडि अर्को भनेको जस्तै वीरभक्त, भीमकुमारी, अनि त्यस पछाडि अमृता, अनिता भने जस्तै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ नामहरू हुन्छ। त्यो मध्ये पनि अब यो त व्यक्तिको नाम भइदियो, व्यक्ति अथवा स्थान पनि भनेको नि त। स्थान भनेको चाहिँ जस्तै कि इङ्ग्लिसमा भने चाहिँ यो भनेको पर्सनको लागि भइदियो है, पर्सनको लागि भइदियो भने अब हामीले चाहिँ अब प्लेसको लागि पनि त हुन्छ नि। प्लेस भनेको स्थान हो नि त, कुनै पनि ठाउँ अथवा स्थान पनि त्यसले पनि व्यक्तिवाचक नामलाई नै जनाउँछ, प्रोपर नाउनलाई नै जनाउँछ भनेको नि। त्यो मध्ये एउटा के हुनसक्छ त भन्दाखेरि जस्तै कि अब जस्तै पोखरा भइदियो, यो भने चाहिँ पोखरा भनेको पनि त एउटा के हुन्छ भने चाहिँ नाम नै हो नि त, पोखरा। अनि त्यस पछाडि ल मानिलियो भोजपुर, के हुन्छ भोजपुर भइदियो, पोखरा, भोजपुर, यिनीहरू भनेको पनि त हाम्रो के हुँदो रहेछ, यो भनेको पनि त हाम्रो प्रोपर नाउन नै हो नि त। प्रोपर नाउन यो भनेको चाहिँ प्रोपर नाउनले डिफाइन गर्छ भने चाहिँ it is refers to the के हुन्छ भने जस्तै it is define as जस्तै person and place denoted by this words is called व्यक्तिवाचक नाम होइन। अनि त्यसमा चाहिँ हामीले चाहिँ जस्तै अब हामीले चाहिँ यो व्यक्ति र ठाउँको स्थानलाई नै बताउँदो रहेछ भन्ने कुरा यो गरिसक्यौँ है त। अब हामीले सेन्टेन्स बनाउँछौँ है त यसबाट सिम्पल। अब जस्तै होइन यो अब व्यक्तिवाचक नाम छ नि, यो व्यक्तिवाचक नामको भनेको चाहिँ हामीले चाहिँ अब त्यो बनाउँछौँ क्या, यसबाट चाहिँ हामीले सेन्टेन्स बनाउँछौँ क्या। सेन्टेन्स बनाउँदाखेरि चाहिँ मैले चाहिँ क्लियर रूपमा चाहिँ बनाउँछु, एक दुईवटा उदाहरणहरू पनि दिन्छु है त। जस्तै कि के हुन्छ भने चाहिँ I'm DIPENDRA भनेर यस्तरी लेख्ने क्या। यो भने पछाडि इङ्ग्लिसबाट भइदियो। यो भने पछाडि जस्तै एउटा सेन्टेन्स बन्नुको लागि त यस्तरी त बन्छ नि त। यो भने पछाडि I'm Dipendra भने पछाडि के हुन्छ भन्दाखेरि यसलाई भने चाहिँ नेपाली म के हुन्छ, यसलाई इङ्ग्लिसमा भने पछाडि I'm Dipendra भइदियो भने म के हुन्छ भने चाहिँ दिपेन्द्र हुँ भन्छ क्या नेपालीमा चाहिँ।
अङ्ग्रेजीमा I am Dipendra भन्छ भने नेपालीमा म दिपेन्द्र हुँ भन्छ क्या। जस्तै यसरी चाहिँ हामीले चाहिँ I am Dipendra भन्यो भने जस्तै कि यो वर्डले चाहिँ नेपालीमा चाहिँ म दिपेन्द्र हुँ भन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि अब भने पछाडि जस्तै यसबाट चाहिँ अब अर्को वाक्य पनि भनौँ। यहाँ भने पछाडि के हुन्छ, दिपेन्द्र भनेको के हो, व्यक्तिवाचक नाम भनेको त अथवा प्रोपर नाउन भनेको त के हुन्छ भने पछाडि पर्सन र प्लेसको कुरा आउँछ नि त। यो भनेको चाहिँ यो सेन्टेन्समा चाहिँ दिपेन्द्र भनेको चाहिँ के हो त, व्यक्तिको नाम हो, व्यक्ति, त्यही भएर पर्सनको कुरा आइदियो है त त्यहाँ चाहिँ। अब भने पछाडि म अर्को सेकेन्ड वाक्य बनाउँछु। यो भने पछाडि जस्तै I live in के हुन्छ भोजपुर, के हुन्छ I live in Bhojpur भने पछाडि के हुन्छ, यसलाई चाहिँ नेपालीमा जस्तै म के हो त भोजपुरमा बस्छु, भोजपुरमा बस्छु भनेर चाहिँ हामीले चाहिँ यो यस्तरी चाहिँ लेख्न सकिन्छ क्या। जस्तै I live in Bhojpur भने चाहिँ भोजपुर भन्नु बित्तिकै एउटा प्लेसको आयो, प्लेस अथवा ठाउँको नाम आइदियो। तर नेपालीमा चाहिँ अब के हुँदो रहेछ त, म भोजपुरमा बस्छु भइदियो क्या। यसरी चाहिँ हामीले बनाउन सकिन्छ है त। अनि त्यस पछाडि जस्तै अब अरू अरू वाक्यहरू पनि बनाउँ है। जस्तै के हुन्छ भन्दाखेरि मैले यति चाहिँ अब एउटा व्यक्ति र उ त्योको बारेमा त भनिसकेँ नि त, एउटा व्यक्ति जनाउने व्यक्तिको पर्सनको सेन्टेन्स बनाएँ, पर्सन हालेर एउटा वाक्य बनाएँ र भने पछाडि अर्को भनेको प्लेस अथवा के हुन्छ स्थान, प्लेस र स्थानको हालेर नै भोजपुर भनेको त एउटा ठाउँ हो, ठाउँको नाम स्थान लगाएर पनि मैले बताएँ है त। त्यसो गर्दै जस्तै के हुन्छ भने चाहिँ volleyball is my favourite game भन्दाखेरि जस्तै अब भलिबल भनेको त के हो, एउटा जुन कि भलिबल भनेको पनि त एउटा नाम हो नि त। त्यो भएको कारणले गर्दा volleyball is my favourite game भनेको चाहिँ जस्तै भलिबल मेरो मनपर्ने खेल हो भनेर चाहिँ हामीले छुट्याउन सक्छौँ है त। अनि त्यस पछाडि अर्को भनेको चाहिँ जस्तै मैले नलेखिकन किन यहाँ भनिराखेको छु भने लेख्दा टाइम लाग्छ बुझाउनुको लागि। मैले चाहिँ जस्तै के हुन्छ भने I study in Newton High School, अर्थात् तपाईँहरूले अब I study in अब Dharan higher secondary school, Khartamse secondary school, अनि त्यस पछाडि Oxford secondary school, OCM Oxford college of engineering and management भनी भन्नु सक्नुहुन्छ। यस्तो यस्तो राखेर चाहिँ जुन कि त्यो जस्तै त्यहाँ भनेको चाहिँ के हुन्छ त अगाडि सुरुमा चाहिँ अब स्थानको नाम आयो नि त। स्थानको नाम भनेको चाहिँ जस्तै त्यो स्कुलको नाम भइदियो नि त। म चाहिँ त्यसले भन्नु खोजेको चाहिँ जस्तै कि I study in Oxford College of Engineering and Management भन्यो भने म चाहिँ के हुन्छ भने अक्सफोर्ड कलेज अफ इन्जिनियरिङमा चाहिँ Oxford College of Engineering and म्यानेजमेन्टमा चाहिँ पढ्छु भनेको हो त, हो नि त। जस्तै के हुन्छ भने जस्तै के हुन्छ भने चाहिँ जस्तै Krishna is my best friend भन्यो भने चाहिँ के हुन्छ भने कृष्ण मेरो के हो त असल साथी हो भनेको छ। जस्तै के हुन्छ भने जस्तै अर्को तरिकाले बुझ्नु पर्दाखेरि Krishna is my best friend भन्यो भने मेरो सबैभन्दा असल साथी चाहिँ के हो, कृष्ण हो भनेर चाहिँ हामीले त्यो तरिकाले पनि बुझ्न सक्छौँ। त्यो भनेको हाम्रो प्रोपर नाउनभित्र पऱ्यो क्या। प्रोपर नाउन चाहिँ त्यसरी छुट्याइन्छ है त। अब हामीले चाहिँ नामकै प्रकारमा चाहिँ अब दोस्रो प्रकारको नाम भनेको चाहिँ के हुन्छ भने कमन नाउन। कमन नाउन भनेको चाहिँ के हुन्छ भने जातिवाचक नाम हो क्या। कमन नाउन भनेको जातिवाचक नाम हो। जातिवाचक नामले चाहिँ के बुझाउँछ त भन्दाखेरि कमन नाउनले चाहिँ के बुझाउँछ त भन्ने कुरा चाहिँ म भन्छु है त। जस्तै कुनै पनि सिङ्गो जाति होइन बुझाउने अथवा के हुन्छ भने जस्तै कि नामहरूलाई चाहिँ जातिवाचक नाम भन्छ कि कुनै पनि सिङ्गो जातिलाई बुझाउने नामलाई चाहिँ के भनिन्छ, जातिवाचक नाम भनिन्छ नि त। जस्तै जातिवाचक नाउन भनेको चाहिँ कमन नाउन भइदियो होइन। जस्तै अब हामीले सिम्पल उदाहरणको लागि हेरौँ, जस्तै कि के हुन्छ भने जस्तै अब हामीले चाहिँ जस्तै गर्ल भन्यो भने के हुन्छ भने केटी हो नि त। जस्तै गर्ल भइदियो होइन, एउटा गर्ल भइदियो, गर्ल भनेको पनि एउटा केटी हो नि त। जस्तै अनि अब जस्तै काउ, काउ भनेको पनि गाई हो होइन, जस्तै गाई हो होइन, काउ, काउ माने गाई, अनि त्यसपछि गर्ल भनेको केटी भइदियो। यो भनेको एउटा जातिलाई बुझायो नि त। गर्ल भनेको त लेडिजहरू हो, अनि त्यसपछि काउ भनेको गाई हो।
त्यो भएको कारणले गर्दाखेरि एउटा जातिलाई बुझायो क्या। अनि त्यस्तै अब हामीले पनि यस्तै सिमिलरली अर्को के हुनसक्छ, जस्तै टिचर भइदियो, टिचर भनेको अब शिक्षक भइदियो, अनि त्यसबाट स्टुडेन्ट भइदियो, विद्यार्थी भइदियो, विद्यार्थीको कुरा आइदियो हैन। अनि विद्यार्थीदेखि अर्को भने चाहिँ जस्तै कि मानिलिउँ मदर भइदियो, मदर भने चाहिँ जस्तै आमा, आमा शब्द कस्तो छ है, आमा नै, आमा शब्दै काफी छ क्या जिन्दगीमा हैन। आमा भनेको यस्तो शब्द हो नि जुन कि आमा बिना संसारको कुनै अस्तित्व नै छैन क्या हैन। आमा भन्नु बित्तिकै माया भन्ने भइहाल्छ क्या, आमा माया है त। अनि त्यस पछाडि जस्तै अब फादर, फादर भन्नु बित्तिकै के याद आउँछ? स्ट्रगल, सङ्घर्ष। फादर भनेको बुबा, जस्तै सङ्घर्षको कुरा याद आउँछ नि त हैन। त्यो भएको कारणले गर्दाखेरि जस्तै कि फादर मदर, मदर फादर पनि भइदियो। अब जस्तै यस्तै हामीले चाहिँ सिमिलरली अरू पनि धेरै हुन्छ है त, मैले धेरै कुराहरू छन् यो मध्ये चाहिँ। अब जस्तै कि के हुन्छ, जस्तै नाम भनेको सिङ्गो जातिलाई बुझाउने शब्द हो, त्यो मध्ये पनि अब टिचर होला हैन, जस्तै अब ट्री भइदियो, अनि त्यस पछाडि रुख भइदियो, ट्री भनेको रुख, अनि त्यस पछाडि पेन भनेको कलम, अनि त्यस पछाडि बोय भनेको केटो, अनि त्यस पछाडि म्यान भनेको मानिस भइदियो, अनि त्यस पछाडि जस्तै अर्को भनेको जस्तै पिग भनेको सुँगुर भइदियो, अनि त्यस पछाडि त्यस्तै अब के भन्छ सिप भनेको भेडा भइदियो, त्यस्तै अब जस्तै काल्फ बाछो भइदियो, त्यस्तै अब कुक कक भइदियो हैन, कुखुरो भइदियो, अनि त्यस पछाडि टेबल भइदियो, टेबलदेखि अब बर्ड भइदियो, त्यस्तो त्यस्तै सिमिलर हुन्छ नि त। अनि त्यस्तै कन्ट्री भइदियो, कन्ट्री पनि हो नि त, त्यो हाम्रो कमन नाउन जातिवाचक नाममै पर्छ नि त। त्यस्तो त्यस्तो सिमिलरली यस्तो यस्तो कुराहरू चाहिँ छन् क्या, त्यो चाहिँ नामभित्र पर्छन्। जस्तै त्यो कुन नामभित्र पर्छन्, कमन नाउनभित्र पर्छन्, सिङ्गो जातिलाई बुझाउने जातिवाचक नाम हो है त। जस्तै अब अर्को हामीले अब यो जातिवाचक नामबाट चाहिँ हामीले चाहिँ के छुट्याउन सक्छौँ त भन्दाखेरि यसमा चाहिँ अब भनेको चाहिँ जस्तै हामीले चाहिँ जस्तै अब सेन्टेन्स बनाउँछौँ, त्यो सेन्टेन्स बनाउँदाखेरि चाहिँ कसरी सेन्टेन्स बनाउने त भन्दाखेरि जस्तै कि अब अर्को सेन्टेन्स बनाउँदाखेरि आई स अ के हुन्छ, I saw BEAUTIFUL beautiful के हुन्छ, I saw a beautiful bird के हुन्छ भने लास्ट विक भनेपछि यसले भन्नु खोजेको के हुन्छ भन्दाखेरि जस्तै I saw a beautiful bird, यहाँ बर्ड भनेको एउटा जातिको कुरा आइदियो नि त, BIRD bird भनेको चाहिँ एउटा जस्तै कि अब I saw a beautiful bird, गत हप्ता मैले एउटा सुन्दर चरो देखेँ भन्नु खोजेको हो कि यसले चाहिँ। I saw a beautiful bird last week भनेको चाहिँ जस्तै कि के हुन्छ भने गत हप्ता चाहिँ मैले एउटा ब्युटिफुल अथवा सुन्दर चरा देखेँ भन्नु खोजेको। जस्तै के हुन्छ भने यसले भनेपछि के अरे गत हप्ता मैले एउटा के भइदियो त, एउटा सुन्दर चरो देखेँ भन्नु खोजेको, देखेँ भनेर चाहिँ हामीले I saw a beautiful bird last week भनेको चाहिँ गत हप्ता मैले एउटा सुन्दर चरो देखेँ भन्नु खोजेको। त्यस्तै भने चाहिँ जस्तै we have to love our country भने जस्तै अब अर्को सेन्टेन्स नि बनाउँ। जस्तै कमन नाउनकै भने पछाडि जस्तै मैले एउटा फेरि अर्को त्यो कमन नाउन हालेर चाहिँ फेरि सेन्टेन्स बनाउँछु। के भने we have to के हुन्छ लभ our के हुन्छ, we have to love our के हुन्छ country, we have to love our country भनेको चाहिँ जस्तै कि के हो त भन्दाखेरि we have to love our country भनेको जस्तै हामीले हाम्रो देशलाई के गर्नुपर्छ, माया गर्नुपर्छ भने पछाडि के अरे हामीले के अरे हाम्रो देशलाई माया गर्नुपर्छ।
गर्नुपर्छ। यो वाक्य भइदियो नि त। जस्तै कि we have to love our country भनेको चाहिँ जस्तै हामीले हाम्रो देशलाई माया गर्नुपर्छ भनेको। जस्तै यो भनेको यहाँ के आइदियो त भन्दाखेरि कन्ट्री भनेको त त्यो जातिवाचक नाम हो नि त। जस्तै कि कुनै पनि एउटा सिङ्गो जातिलाई बुझाउने, जस्तै अब जातिलाई बुझाउने भन्दै जस्तै अब नेपाल, भुटान, अफगानिस्तान, अनि इन्डिया, अनि त्यस पछाडि अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्तो चाहिँ त्यो भनेको एउटा देशहरू हो नि त, देशहरूको नाम हो नि त। त्यो चाहिँ एउटा जाति भनेको सिङ्गो जाति एउटा कन्ट्री देशलाई चाहिँ देशको नाम चाहिँ त्यो हो भने अब देशलाई बतायो नि त। त्यो भएको कारणले गर्दाखेरि कन्ट्री भनेको चाहिँ एउटा हाम्रो कमन नाउन युज भएको चाहिँ यहाँ सेन्टेन्स बनायो। जस्तै कि अब हामीले अर्को के बनाउन सकिन्छ भन्दा जस्तै कि काउ is a के हो हाम्रो, cow is our national animal भइदियो। जस्तै हाम्रो राष्ट्रिय जनावर गाई हो भने चाहिँ जस्तै काउ is के अरे cow is our national animal भनेछ भने हाम्रो राष्ट्रिय जनावर गाई हो भने जस्तै। अब जस्तै अनि अर्को के हुन्छ, the teacher is teaching us भने चाहिँ जस्तै कि के हुन्छ भने चाहिँ शिक्षकले हामीलाई पढाउँदै हुनुहुन्छ भन्दाखेरि के भन्नु सकिन्छ भन्दा the teacher is teaching us. अनि त्यस पछाडि अर्को भने चाहिँ जस्तै we should not cut down the tree भने जस्तै हामीले रुख ढाल्नु हुँदैन भने जस्तै यो भने चाहिँ माथि जस्तै अब काउ भइदियो, अनि पछाडि अब ट्री, यो भनेको चाहिँ एउटा के अरे जातिलाई छुट्यायो नि त, जातिवाचक नाम भइदियो कि यसलाई चाहिँ जातिलाई छुट्याएको कारणले गर्दाखेरि यो चाहिँ जातिवाचक नाम भइदियो क्या। अब अर्को हामीले हेर्छौँ अर्को फेरि जस्तै अब भाववाचक नाम, 3 नम्बरमा भाववाचक नाम छ। भाववाचक नाम भनेको चाहिँ एब्स्ट्राक्ट नाउन भन्छ क्या। एब्स्ट्राक्ट नाउन भनेको चाहिँ जस्तै कि के हुन्छ त भन्दाखेरि हामीले अनुभव गर्ने तर छुन नसकिने के, भावलाई छुन सकिन्छ त कुनै पनि अब माया, ममता, करुणा, दया, माया भावलाई त हामीले छुन सकिन्छ, त्यो एउटा भाव गर्ने हो नि त मनले। अब त्यसलाई के हुन्छ भने हामीले अनुभव गर्ने तर के भने छुन नसकिने कि हामीले अनुभव त गर्न सकिन्छ नि त जस्तै, तर त्यसलाई हामीले प्रत्यक्ष रूपमा चाहिँ छुनु चाहिँ सकिँदैन नि त। त्यो भनेको चाहिँ हाम्रो एब्स्ट्राक्ट अथवा भाववाचक नाम हो। त्यो मध्ये अब जस्तै अब डिफ्रेन्ट डिफ्रेन्ट पर्छ, मैले जस्तै एक दुईवटा लेख्छु। जस्तै लभ भयो, यो भने चाहिँ माया भइदियो। अनि पछाडि जस्तै अर्को भने चाहिँ ब्युटी, ब्युटी भने पछाडि के हुन्छ अब सुन्दरता भयो। यस्तो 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 गरेर चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। अब जोय भयो, आनन्द भइदियो। अब विस्डम भनेको बुद्धि भइदियो। अब जस्तै अब त्यस्तै स्पिरिट भनेको आत्मा भइदियो, आत्मामा हुने कुरा होप, आशा, जस्तै पिटी भनेको दया, त्यस्तो त्यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ यो भाववाचक नाममा भावमा चाहिँ बुझाउन सकिन्छ। अनि स्लिप भनेको निन्द्रा भइदियो, पेन भनेको पीडा, त्यस्तो त्यस्तै। अनि अनेस्टी भनेको जस्तै इमान्दारिता भयो होइन। अनि त्यस्तै फेरि सिमिलरली भनेको डेथ भनेको मृत्यु भइदियो, हेल भनेको नर्क होइन। त्यस्तै अनि अब हेभन भनेको स्वर्ग भइदियो। त्यस्तो त्यस्तै कुराहरूलाई चाहिँ हामीले चाहिँ एब्स्ट्राक्ट क्या, त्यसलाई चाहिँ भाव भनिन्छ, भाववाचक नाम भनिन्छ क्या। अब जस्तै अर्को भनेको जस्तै मैले एउटा सुरुमा अब यसको फेरि एउटा सेन्टेन्स बनाउँछु, एउटा वाक्य बनाउँदाखेरि चाहिँ जस्तै के हुन्छ भने चाहिँ HONESTY honesty is the के हुन्छ भने चाहिँ best policy, honesty is the best policy, best policy भने चाहिँ जस्तै अनेस्टी भनेको के हुन्छ, अनेस्टी भनेको त के हुन्छ, इमान्दारिता नै उत्तम नीति हो भन्छ क्या। जस्तै के अरे इमान्दारिता नै उत्तम नीति हो, इमान्दारिता नै उत्तम नीति हो भन्छ। Honesty is the best policy, honesty is the best policy भनेको चाहिँ इमान्दारिता नै उत्तम नीति हो। जस्तै अब त्यस्तो त्यस्तै सिमिलरली के हुन्छ भने चाहिँ जस्तै अर्को के बनाउन सकिन्छ त, अब जस्तै के हुन्छ दिपेन्द्र अलवेज स्पिक ट्रुथ भने चाहिँ जस्तै दिपेन्द्र सधैँ के भनिन्छ सत्य बोल्छ भने चाहिँ ट्रुथ भनेको जस्तै अब अनेस्टी भनेको सुरुमा भने चाहिँ जस्तै यसलाई अनेस्टी भनेको इमान्दारिता भनेको एउटा भाव हो भने जस्तै अब दिपेन्द्र अलवेज स्पिक स्पिक्स ट्रुथ भन्यो भने जस्तै कि अब दिपेन्द्र सधैँ सत्य बोल्छन् भने त्यो सत्य भनेको चाहिँ एउटा भाव बुझायो नि त, त्यो भनेको भाववाचक भइदियो। अब जस्तै के हुन्छ भन्दा जस्तै show to the pity होइन, जस्तै के हुन्छ भने show pity to the poor भने चाहिँ जस्तै कि के हुन्छ भने चाहिँ त्यसले भन्नु खोजेको के हो भने गरिबमाथि दया देखाऊ भने हो नि त, गरिबमाथि दया देखाऊ भने चाहिँ त्यस्तो त्यस्तै एउटा पिटी भनेको चाहिँ अब भाव आयो नि त, दया भन्ने कुरा आयो, त्यसले चाहिँ हामीले चाहिँ एब्स्ट्राक्ट नाउन अथवा के हुन्छ भने भाववाचक नामलाई बुझाउँछ। अनि जस्तै अब अर्को सिमिलरली 4 नम्बरमा जस्तै अब कलेक्टिभ नाउन छ। कलेक्टिभ नाउन भनेको चाहिँ कस्तो खाले हो त भन्दाखेरि जस्तै एउटै शब्दले समूहको अर्थ दिने, एउटै शब्दले के हुन्छ भने सिङ्गो समूहको अर्थ दिने नाम भनेको के हुन्छ भने नामलाई नै हामीले के हुन्छ समूहवाचक नाम भनिन्छ। समूहवाचक नाम भनेको कलेक्टिभ नाउन भइदियो। अनि यसले चाहिँ सिङ्गो एउटा समूहलाई चाहिँ बुझाउँछ। जस्तै कि अब त्यो हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि सुरुमा भनेको अब के हुन्छ एउटा भन्छ टिम, टिम भनेको एउटा के भइदियो भने दल अथवा टोली हो नि त, दल अथवा टोली, टोली भन्छ होइन, दल अथवा टोलीलाई हामीले टिम भन्छौँ। अब जस्तै त्यस्तो गर्दै गर्दै अब हामीले चाहिँ जस्तै एउटा ग्याङ, ग्याङ भनेको के हुन्छ डफ्फा हो नि त, डफ्फा भइदियो। यस्तै यस्तै हामीले चाहिँ यस्तो समूह सिङ्गो एउटै शब्दले चाहिँ के हुन्छ भने समूहको अर्थ दिने क्या, एउटै शब्दले चाहिँ सिङ्गो समूहको अर्थ दिने शब्दलाई नामलाई नै समूहवाचक नाम भनिन्छ, कलेक्टिभ नाउन भनिन्छ। त्यस्तै अब टिम भइदियो, दल टोली, अब त्यस्तै त्यस्तै सिमिलरली हामीले अब फ्लिट भनेको अब समूह होला होइन, अनि त्यसरी क्राउड भनेको भिड होला होइन, बन्च भनेको एउटा झुप्पो, अङ्गुरको झुप्पो भइदियो, जस्तै अब जुरी भनेको समूह भइदियो, ब्यारेक भइदियो, अनि त्यस्तै अब फ्लक भइदियो, बथान भइदियो, अनि त्यस्तै कम भनेको हातो, त्यस्तो त्यस्तै अब अनि ग्याङ भनेको डफ्फा, त्यस्तो त्यस्तै कुराहरूले चाहिँ अब यो भनेको चाहिँ एउटा समूहलाई बताउँछ। त्यस्तै अब एउटा जस्तै मैले यसको फेरि के भन्छ सेन्टेन्स बनाउँछु। जस्तै के हुन्छ our cricket team won the के हुन्छ भने चाहिँ टुर्नामेन्ट भइदियो भने के हुन्छ त भन्दाखेरि जस्तै यसले भन्नु खोजेको चाहिँ के हुन्छ भने हाम्रो के हुन्छ भने चाहिँ क्रिकेट के हुन्छ हाम्रो क्रिकेट टोलीले के हुन्छ प्रतियोगिता के हुन्छ जित्यो, हाम्रो टोलीले प्रतियोगिता जित्यो। त्यस्तो त्यस्तै our cricket team won the tournament भने चाहिँ जस्तै के हुन्छ भने जस्तै हाम्रो क्रिकेट टोलीले चाहिँ के हुन्छ प्रतियोगिता जित्यो भन्दाखेरि अब यसमा भनेको हाम्रो टोलीको कुरा आइदियो नि त, टिमको कुरा आइदियो नि त, त्यसले चाहिँ एउटा समूहलाई सिङ्गो समूहलाई बतायो। त्यस्तै त्यस्तै अब के हुन्छ भने चाहिँ जस्तै अर्को के सेन्टेन्स हुनसक्छ त भन्दाखेरि why are you making a के हुन्छ क्राउड इन the के हुन्छ भने स्ट्रिट भने जस्तै त्यसले भन्नु खोजेको चाहिँ के हो भने सडकमा तिमीहरूले किन भिड गरिरहेका छौ भन्दाखेरि चाहिँ why are you making a crowd in the street भनेको चाहिँ तिमीहरूले सडकमा किन चाहिँ भिड गरिरहेको छौ भनेर चाहिँ अर्को शब्द त्यो भने चाहिँ क्राउड भनेको चाहिँ एउटा भिड भइदियो नि त, त्यसले त्यो बताउँछ। अनि त्यस पछाडि अब अर्को भने पछाडि 5 नम्बरमा भनेको चाहिँ द्रव्यवाचक नामले चाहिँ के दिन्छ त भन्दाखेरि जस्तै द्रव्यवाचकले नामले चाहिँ अब नाप तौलबाट चाहिँ के हुन्छ मात्रा अथवा भाग छुट्याउन सकिने, जस्तै श्री सम्पत्ति, धातु होइन, खनिज पदार्थ, अनि त्यसरी द्रव्य खनिज अथवा अन्न आदि पदार्थलाई छुट्याउन सकिन्छ भने चाहिँ त्यो हाम्रो के हुन्छ द्रव्यवाचक नाम हो। त्यो बाहेक अरू भनेको चाहिँ हाम्रो चाहिँ जुन कि द्रव्यवाचक नामले चाहिँ अब मात्रा अथवा भाग छुट्याउन सकिन्छ भने त्यो भनेको हाम्रो द्रव्यवाचक नाम हो कि। द्रव्यवाचक नाममा चाहिँ एउटा बटर भनेको जस्तै अब नौनी होला, बटर BUTTER butter भनेको एउटा नौनी, बटर भनेको चाहिँ नौनी अथवा के हुन्छ भने चाहिँ यसलाई घिउ पनि भनिन्छ होइन। बटर भनेको नौनी भइदियो, ओइल भनेको तेल भइदियो एउटा खनिज पदार्थ, अनि पछाडि गोल्ड भइदियो, वाटर भइदियो, अनि पछाडि सुगर भइदियो, ओइल भइदियो, तेल भइदियो। अनि पछाडि जस्तै गोल्ड सुन भइदियो। अनि पछाडि यस्तो यस्तो कुराले चाहिँ हामीले चाहिँ जुन कि मेटेरियल अथवा के हुन्छ द्रव्यवाचक नामले दिन्छ। जस्तै अब राइस भइदियो, विन्ड भइदियो, सुगर भइदियो, ग्रेन भइदियो हैन। जस्तै विन्ड भनेको हावा भइदियो, राइस चामल, ग्रेन अन्न, अनि चाहिँ कर्न मकै, साल्ट भनेको नुन भइदियो, करी भनेको तरकारी भइदियो हैन, आइरन भनेको फलाम। यस्तो यस्तो कुराले चाहिँ हामीले चाहिँ मेटेरियल अथवा के हुन्छ द्रव्यवाचक नामलाई चाहिँ जनाउँछ क्या। हामीले चाहिँ यो मेटेरियल नाउनमा चाहिँ अब सेन्टेन्स बनाउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि gold is expensive nowadays भन्दाखेरि चाहिँ gold is expensive nowadays गर्दाखेरि चाहिँ जस्तै हिजो आज चाहिँ के हुन्छ भने सुन चाहिँ महँगो छ भने पछाडि गोल्ड भनेको चाहिँ एउटा मेटेरियल नाउनलाई दियो नि त, गोल्डले मेटेरियल नाउनलाई दियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यस्तरी चाहिँ नामको पार्ट अफ स्पिचको पहिलो नाउनको बारेमा, नामको बारेमा, संज्ञाको बारेमा चाहिँ डे वानमा चाहिँ पढ्यौँ। अब डे टूमा भने चाहिँ अब कन्टिन्यू हामीले पार्ट अफ स्पिचको बारेमा कुरा गर्छौँ हैन। अनि यस्तै I hope यो सबैलाई राम्रो लाग्यो होला हैन। Thank you.